नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शनैश्चरका चरण कमलमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँकै चोटाकोठा आँगनपिँढी अनि यहाँकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल मार्ग 20 गते शनिबार, तदनुसार 6 डिसेम्बर 2025, द्वितीय तिथि 45 घडी 34 पला उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ। मृगशिरा नक्षत्र 13 घडी 22 पला उपरान्त आर्द्रा नक्षत्र प्रारम्भ हुनेछ। साध्ययोग तैतिलकरण। आज बिहान सूर्योदय 6:42 भयो भने सूर्यास्त साँझ 5:07 हुनेछ। दर्शक महानुभाव, आज शनिबार, चन्द्रमा मिथुन राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। आयमा वृद्धि भएर जानेछ। आकस्मिक रूपमा धनलाभ मिल्ने योग छ। पठन पाठनमा सफलता प्राप्त हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। आजको दिनमा नयाँ धनमाल समेत जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। वृष राशि, नशा सम्बन्धी समस्याले सताउने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। सञ्चित धनको नाश हुनुका साथसाथै आफूले राम्रो बोल्दा पनि अरूले नराम्रो सुन्ने नै योग रहेको छ। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, धार्मिक यात्राको अवसर जुट्नेछ। पठन पाठनमा सफलता प्राप्त गर्न सकिने योग छ। पारिवारिक सरसहयोगले कार्यमा थप हौसला मिल्नुका साथसाथै भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। आजको दिनमा पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। कर्कट राशि, पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। स्वास्थ्यमा सुधार भएर जानेछ। आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नेछ। सिंह राशि, अध्ययन अध्यापनमा बाधा आउने देखिन्छ। बोलीमा कठोरता आउने योग छ। आर्थिक क्षेत्रमा ह्रास आउनुका साथसाथै आफूले गरिरहेको काममा समेत बाधा आउने देखिन्छ। आजको दिनमा जागिरमा अपजसको समेत सामना गर्नुपर्दा मानसिक तनाव बढेर जानेछ। कन्या राशि, चोट पटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। न्यायिक कार्यमा बाधा आउनेछ। लेखन शैलीमा ह्रास आउनुका साथसाथै पारिवारिक रूपमा अनावश्यक विवाद बढेर जाने देखिन्छ। आजको दिनमा राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। तुला राशि, काममा ढिला सुस्ती भएर जानेछ। प्रशासनिक काममा बाधा आउने योग छ। हाड जोड्ने सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। सवारी साधनबाट समेत जोगिनु पर्ने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। साझेदारी काममा वृद्धि भएर जानेछ। आजको दिनमा कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। लामो समयदेखि अधुरा रहेका कामहरू पुरा भएर जानुका साथसाथै नयाँ कार्यको थालनी हुनाले सबैको प्यारो बनिनेछ। धनु राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। बोलीको प्रभाव बढेर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा बढेर गएको छ। इलेक्ट्रिक सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। आजको दिनमा सौन्दर्यतामा समेत मन जाने देखिन्छ। मकर राशि, आर्थिक लेनदेनमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। अप्रत्याशित रूपमा अभद्र व्यवहारहरू सहनु पर्ने देखिन्छ भने दुर्घटनाका समाचारहरू समेत सुन्नुपर्ने देखिन्छ। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुम्भ राशि, दाजुभाइमा अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। न्यायिक कार्यमा बाधा आउनेछ। आम्दानीका स्रोतहरूमा कमी आउनुका साथसाथै व्यापार व्यवसायमा ह्रास आउने देखिन्छ। आजको दिनमा कृषि तथा चौपायाबाट घाटा बेहोर्नु पर्ने योग छ। अन्तमा मीन राशि, बोलीमा आएको परिवर्तनले शत्रु पक्षबाट पनि तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। आयमा वृद्धि, कार्यमा प्रगति भएर जानेछ। नयाँ साथीको आगमनले काममा थप लगानी बढाइने योग छ। पठन पाठनमा वृद्धि भएर जानेछ। आजको दिनमा शैक्षिक क्षेत्रमा प्राप्त सफलताले ठुला व्यक्तिले समेत तपाईँको प्रशंसा गर्न थाल्नेछन्। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। यही मार्ग निर्देशकलाई अवलम्बन गर्दै आफ्नो कार्यलाई निरन्तरता दिनुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। जेएस टिभी हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।